सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेशको राजधानी हेटौँडाको जिल्ला अस्पताल भनेर चिनिने हेटौँडा अस्पतालमा कोरोना संक्रमितको संख्या तीव्र रूपमा वृद्धि हुन थालेपछि हेटौँडा अस्पतालमा संक्रमित बिरामीको उपचारमा समस्या आएको थियो। अस्पतालमा बिरामी थपिँदै थिए, तर उनीहरूको उपचार गर्नका लागि अक्सिजनको अभाव भएको थियो, जसले गर्दा हेटौँडा अस्पतालमा बिरामी राख्न नसकिने अवस्था सिर्जना पनि भएको थियो। यस्तो विषम परिस्थितिमा पनि हेटौँडा अस्पतालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विभिन्न ठाउँ निकायसँग समन्वय गरी अक्सिजन जुटाई बिरामीको उपचारमा सहजता पुर्याएको थियो। मान्नै पर्छ हाम्रो हेटौँडा अस्पताललाई, जसले इमान्दारितापूर्वक डटेर बिरामीको स्वास्थ्य सुविधामा केही कमी हुन नदिन दिनरात नभनी आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्डलाई फलो गरेर यहाँका स्वास्थ्य कर्मीहरू खटिएका थिए। कोरोना विरुद्धको लडाईँमा नेपाल अहिले भयभीत भएको अवस्था छ। हेटौँडा अस्पतालमा रहेका कोरोना संक्रमित बिरामीलाई 24 घण्टा अक्सिजन दिइरहनु पर्ने हुन्छ। एक सेकेन्ड अक्सिजन नदिँदा बिरामी छटपटिरहनु पर्छ। अस्पतालमा अक्सिजनको जोहोतोहो गरेर बिरामी राखिएको अवस्था थियो। अक्सिजन प्लान्ट खरिद गर्न खोज्दा पनि नपाइएको स्थिति थियो। यही समस्यालाई मध्यनजर गर्दै हेटौँडामा गत 9 गते अक्सिजन प्लान्टको स्थापना गरिएको थियो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा अक्सिजन उत्पादन सोही दिनबाट सुरु भएको थियो। हेटौँडा उपमहानगरपालिकाले अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरेर मेयर हरिबहादुर महतले उद्घाटन गरेसँगै उत्पादन पनि सुरु भएको थियो। हेटौँडा अस्पतालमा अक्सिजनको अभावका कारण कोरोना भाइरस संक्रमित बिरामीलाई उपचारमा समस्या भएपछि उपमहानगरपालिकाले प्लान्ट स्थापना गरेको थियो। कोरोनाका कारण गम्भीर बिरामी भएर अस्पतालमा उपचार गराइरहेका बिरामीका लागि अक्सिजन दिनकै लागि समस्या भएपछि तत्काल प्लान्ट स्थापना गरेर उत्पादन सुरु गरिएको थियो। अक्सिजन प्लान्ट स्थापना भइसकेपछि बिरामीलाई केही राहत भने मिलेको छ। अक्सिजन छैन भनेर बिरामी र बिरामीका आफन्त चिन्तित हुनुपर्ने अवस्था छैन। अक्सिजनको हाहाकार भएको समयमा अक्सिजन प्लान्ट स्थापना भएपछि धेरै राहत प्रदान भएको थियो मकवानपुरवासीलाई। अक्सिजन नपाएर अस्पतालमा उपचाररत बिरामीहरू मृत्यु हुन सक्ने भएपछि हतार हतारमा प्लान्ट जडान गरिएको र उत्पादन सुरु गरिएको थियो। अक्सिजन प्लान्ट जडान गर्नका लागि उपमहानगरपालिकाका कर्मचारी काठमाडौँबाट आएका प्राविधिकले दिनरात नभनिकन काम गरेपछि अस्पतालमा प्लान्ट ल्याएको 2 दिनमा नै उत्पादन सुरु गर्न सफल भएको थियो। उपमहानगरपालिकाको समन्वयमा हेटौँडा अस्पतालमा जडान गरिएको उक्त अक्सिजन प्लान्टले दैनिक 15 सिलिन्डर उत्पादन गरिरहेको छ। अक्सिजन प्लान्ट ल्याउने व्यवसायीको खरिद मूल्य 38 लाख रुपैयाँ उपमहानगरपालिकाले दिने भनिएको भए तापनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौँडा अस्पतालमा जडान भएको अक्सिजन प्लान्टको रकम हेटौँडामा क्रियाशील मकवानपुर घर जग्गा व्यवसायी संघले तिरिदिएको छ। हेटौँडा उपमहानगरपालिकाको समन्वयमा जडान भएको प्लान्टको 38 लाख रुपैयाँ व्यवसायी संघले तिरिदिएको छ। आज अस्पतालमा भएको एक कार्यक्रमबीच उक्त रकम प्लान्ट खरिद गरेर ल्याउने दीपक खनाललाई हस्तान्तरण गरिएको हो। घर जग्गा व्यवसायी संघका अध्यक्ष ध्रुव घिमिरेले खनाललाई उक्त रकम हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले समस्या भएको अवस्थामा खनालले आफूलाई सहयोग गरेको बताउनु भएको छ। साथै यस्तो विषम परिस्थितिमा अक्सिजन प्लान्ट कतै नपाएको अवस्थामा खनालजीले ल्याउँदै गरेको थाहा पाएपछि आफूले हेटौँडा अस्पतालमा जडान गर्न भनेको र उहाँले पहिलो आग्रहमा नै स्वीकार गरेकोमा धन्यवाद पनि दिनुभएको छ। महतले आलोचना गर्नेहरू गरिरहन्छन्, तर पनि आफ्नो सत्कर्म निरन्तरता रहने बताएका छन्। हेटौँडा अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्ने विषयमा आफू निकै चिन्तित रहेको र तत्कालै निर्माण गर्न सफल भएको भन्दै मेयर महतले आलोचनाबीच काम गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उहाँले हेटौँडा अस्पतालमा डायलिसिस मेसिन पनि तत्कालै सुरु गर्नका लागि अस्पताल प्रशासनलाई आग्रह गर्नुभएको छ।
मान्छेको पनि दिन बिताउने मान्छेको पनि पेट चिरे, तर भित्र मैले फरकै भेटाइनँ भनेर लेख्नुभयो। अनि त्यसमा तल के भन्नुभएको छ भने भोलि तिमी के हुन्छौ थाहा छैन, राम्रो गर्छौ गर्दैनौ थाहा छैनौ, बिग्रिन्छौ कि थाहा छैनौ, तर राम्रो काम आजैदेखि सुरु गर भनेको छ कि। त्यता हामी सबैले राम्रो काम चाहिँ सुरु गरिहाल्नुपर्छ। भलाई कुरा काट्ने कति काटिरहन्छन्, तर आफ्नो स्वच्छ मनले पवित्र मनले राम्रो कामतिर लाग्नुपर्छ। मलाई त आलोचना गर्ने मान्छेसँग माया लाग्छ, बुझेर गर्दै भए हुन्थ्यो, कतिपय कुरा नबुझिकन गरिदिनुहुन्छ। तर म पोलिटिकल मान्छे हो नि त, फेरि अहिले त गुट उपगुटमा विभाजित भएका छौँ हामी, अनि राम्रोलाई पनि राम्रो भन्न सक्ने आँटै छैन हामी कहाँ।
हस्पिटलमा यो पछाडि अक्सिजन कोभिड सेक्सनतिर आउनु न, आउनु।
त्यस कारण यो यसले पनि आलोचना अलिअलि भएको छ, यसलाई केही छैन। अब आज छर्लङ्ग भयो र सर्वप्रथम हृदयदेखि नै हेटौँडा अस्पतालको परिवारको तर्फबाट, सिँगै नगरवासीको तर्फबाट पहिलो दीपक भाइ साथी मेरो लगायतका ध्रुवजी यो व्यवसायहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अस्ति मात्र एक हप्ता नै भएको छैन, पोखरामा अक्सिजनको अभाव कारणले 8 जनाले मृत्युवरण गर्नु पर्यो। त्यो दुःखद क्षण हामीले यहाँ अनुभूति गर्नु परेन, अब हिजो पनि परेन, तर अब झन् पर्ने कुरै छैन। र यस्ता सहयोगी हातहरू बढ्दै जाओस्। र आज म प्रसाई सर राम्रो नेतृत्व पाएको छ अहिले हेटौँडा यो अस्पतालले, र यो डायलिसिस पनि मिसिन आएर बसेको धेरै दिन भइसक्यो। सरलाई म आग्रह अनुरोध गर्न चाहन्छु यथाशीघ्र यो डायलिसिस पनि सुरु होस्। त्यसमा 1 रुपियाँ हेटौँडा अस्पतालको चाहिँ हाल्नु पर्दैन, सबै नगरपालिकाले गरेको छ। मिसिन पनि आइसक्यो, त्यहाँभित्र बन्ने पनि तयारी भइसक्यो। छिटो गरेर फेरि पत्रकार साथीहरूको बिचमा डायलिसिस आजदेखि सञ्चालन भयो है भन्ने अवसर पाऊँ।
उक्त कार्यक्रममा बोल्नुहुँदै मकवानपुर घर जग्गा व्यवसायी संघका अध्यक्ष ध्रुव घिमिरेले हेटौँडामा अक्सिजनको अभावमा मानिसहरूको ज्यान जान नपरोस् भन्ने विषयमा नगर प्रमुख ज्यादै चिन्तित भएको आफूहरूले महसुस गरेको र नगर प्रमुखले पहिले मानिसको ज्यान नै प्राथमिकतामा रहेको भन्दै रुपैयाँपछि व्यवस्था गर्ने सोच गरेर नै पनि अक्सिजन प्लान्ट स्थापना गर्नुभएको भन्दै नगरबाट उक्त रकम विनियोजन गर्न केही समय लाग्ने भएपछि आफूहरूले संयोजन गरेर रकम उठाएको उहाँले बताउनु भएको हो। यस्तो महामारीको बीचमा पनि मानिसको ज्यान जोगाउने अक्सिजनको प्लान्ट स्थापनामा सहयोग गर्न पाउँदा आफूलाई निकै खुसी लागेको उहाँले बताउनुहुन्छ।
मेरो न्युजमा मैले के हेरेँ भने अक्सिजनको अभाव, हेटौँडा अस्पतालमा अक्सिजनको अभाव भएको छ, मान्छेहरू मर्ने अवस्थामा छन् भन्ने कुरा भयो। र मैले उहाँसित हाम्रो यो एकचोटि टेलिफोन वार्ता चाहिँ हाम्रो यहाँको रजिस्ट्रारज्यू, हस्पिटलको अध्यक्षज्यू, उहाँसँग मेरो परिचय व्यक्तिगत रूपमा पहिलेदेखि थियो पनि, राम्रो सहयोगी भावनाको मान्छे भएकोले उहाँसँग राति कुरा भयो। मेरो वार्ता हुँदाखेरि उहाँले के भन्नुभयो भने होइन, नगरपालिकाले चाहिँ 1 करोड 30 लाख रुपियाँ चाहिँ निकासा गरिदिने, अक्सिजन प्लान्ट राख्ने भन्ने कुरासम्म चलिसकेको छ भन्ने कुरा भन्ने बित्तिकै मैले तुरुन्तै मेयर साहबलाई फोन गरेँ। फोन गरेर के छ यसो यसो छ, मसित एउटा अक्सिजन प्लान्ट चाहिँ वास्तवमा यो जलेश्वरको लागि दिनुपर्ने भन्ने प्लान्टले चाहिँ यो चाहिँ बाहिर चाइनाबाट झिकाएको, तर भन्सार छुटाउनु बाँकी भएको, बाई सिप कलकत्ता भएर आएको थियो यो प्लान्ट चाहिँ। अब यो प्लान्ट आउने क्रममा धेरै लामो कहानी छ। यो पहिला धादिङको लागि भनेर हामीले झिकाइएको थियो, पछि धादिङले चाहिँ टेन्डरमा त्यस्तै अलिकति गडबड गरेकोले गर्दाखेरि हामीले चाहिँ जलेश्वरलाई दिन सहमति भइसकेका थियौँ। तर जलेश्वरसँग चाहिँ मेरो लिखितमा कुनै पनि एग्रिमेन्ट चाहिँ भइसकेको थिएन। अनि मैले के सोचेँ भने जलेश्वरमा लिएर गएर व्यावसायिक रूपमा पैसा आउने भन्दा पनि हेटौँडा हस्पिटलमा राख्दाखेरि आफ्नो ठाउँमा यसले गर्दाखेरि राहत हुन्छ भन्ने हिसाबले मैले राति मेयर साहबलाई फोन गरेँ। उहाँको यो हस्पिटलमा अहिले यो अक्सिजन प्लान्ट पैसा लिएर मेरो सक्रियता भन्दा पनि सिम्पल एउटै कुरा के भने मेयर साहबको एउटा डिसिजनले, कहिले कहिले मान्छेले डिसिजन गर्न नेतृत्ववर्गले समय धेरै लिँदाखेरि चाहिँ समयमा धेरै कुराहरू बित्न सक्छ, तर उहाँमा एउटा क्षमता के पनि मैले पाएँ भने हामी बच्चैदेखि हामी अगाडि नै उहाँकै अगाडि हामी हुर्क्यौँ, खेल्यौँ, सहयोग गऱ्यौँ, हामीभन्दा अग्रज दाजु हुनुहुन्छ। तर उहाँले के भन्नुभयो भने दीपक अरू कुरा केही पनि थाहा छैन, त्यो प्लान्ट तिमीले लिएर आएर हेटौँडा हस्पिटलमा ढ्याक्कै राखिदेऊ, तिमीलाई आउने बित्तिकै म यहाँ नगरपालिकाबाट तुरुन्तै चेक काटिदिन्छु भनेर उहाँले एक शब्दमा अरू लामो कुरा कसैको कुरा नसुन, तिमी लिएर आएर प्लान्ट भोलि हालिदेऊ त दीपक, अरू कुरा लामो नगर यहाँ हो भनेर भन्नुभयो। जबकि यो प्लान्ट आउने दिनमा पनि उहाँले के भन्नुभयो भने तिमी पनि बिल लिएर आऊ पैसा लिन पनि भन्नुभएको थियो। तर मैले उहाँलाई के भने भने नगरपालिकाबाट भुक्तानी दिने कुरा त्यो प्रक्रिया होला, त्यसको प्रक्रिया हुन्छ, लामो प्रक्रिया छ, के छ कसो छ, यो सबै कुरा अहिले पैसाको कुरा नगरौँ। मेरो उद्देश्य पनि हेटौँडामा पहिला अक्सिजन प्लान्ट जडान होस् भन्ने हो। पहिला सुरु अक्सिजन प्लान्ट जडान भएर यो अक्सिजनले केही मान्छे बचुन्, पैसा भुक्तानी कसरी लिने, कहाँबाट लिने हामी पछि विचार गरौँला। सके तपाईँले नगरपालिकाले दिनु होला, नसके म आफै बेहोरौँला, साथीभाइलाई जुटाउँला, म त्यतिकै छोडेर जे गरे पनि गरौँला, भोलिको कुरामा नलाग्नुहोस्। तपाईँको एउटै डिसिजनले र तपाईँको एउटै आदेशले ल्याउनु भन्ने तपाईँको आँटले मैले लिएर आइदिया हो, अरू कुरा नगरौँ भने। त्यस कारण म चाहिँ वास्तवमा भन्ने हो भने यो सम्पूर्ण यो अक्सिजन प्लान्ट आज हेटौँडामा राख्दा उहाँको जुन सक्रियता छ, उहाँको चिन्ता छ नि, उहाँलाई पटक पटक मलाई एक एक घन्टामा फोन गर्नुहुन्थ्यो, भोलिपल्ट पनि कति बेला हिँड्छ, कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भन्ने उहाँको तागेता थियो। र उहाँमा जुन सक्रियता थियो, जुन यो चाहिँ प्लान्ट राख्नुको लागि उहाँको एउटै डिसिजनले मैले चाहिँ उहाँको डिसिजनमा चाहिँ होस्टेमा हैसियत गरेर लिएर आएँ र यो प्लान्ट यहाँ जडान भयो।
Something is better than nothing भनेको यहाँको माग अनुसार यसले पुरा त गर्न सक्दैन। 15 र 18 सिलिन्डरको बिचमा 24 घन्टामा यसले उत्पादन गर्छ, तर यसले पुरा माग पुरा गर्न नसके तापनि यसले something is better than nothing हुन्छ भन्ने हिसाबले हाम्रो त्यो सोचले हामी यहाँ लिएर आयौँ।
उपमहानगरपालिकाको समन्वयमा हेटौँडा अस्पतालमा जडान गरिएको उक्त अक्सिजन प्लान्टले पक्कै पनि थोरै मात्रामा भए पनि राहत प्रदान भइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको महामारीमा आफू कसरी जोगिने भन्ने समयमा आफ्नो परवाह नगरी नागरिकको स्वास्थ्य समस्यालाई ध्यानमा राखेर यस्तो महत्त्वपूर्ण काम गर्नुहुने आदरणीय वर्गहरूलाई हामी धन्यवाद नभनी बस्न सक्दैनौँ। यहाँहरूको महत्त्वपूर्ण सहयोगप्रति नेसनल गोल्ड टेलिभिजनको तर्फबाट आगामी दिनमा पनि यसरी नै सहयोग गर्नुहोला, यहाँहरूप्रति हाम्रो कामना।
दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, उनका सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ।
अलि यता जानुभयो।
एउटा के भने यात्री कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब ओडाबाटै भनौँ एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नुपर्छ होइन। यो अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै यो पानी चाहिँ चलाउन थालेको हो।
हजुर।
अभावको कुरा चाहिँ भएन सर, अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर,
के भन्नुहुन्छ प्रदेश सरकारलाई?
एकदम धन्यवाद भन्नुपर्छ।
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुप्पीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
पहिले सुरु त्यो
कस्तो थियो के अरे, जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको देउता चाहिँ त्यस्तै थियो
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
के अरे भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ, घाँस सत्तर हिँड्ने पनि यही बाटो।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
अब 5 बजीसम्म त भरमा एक चौधै खायो हामीले यहाँ।
त्यसै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
ल अब अहिलेको चाहिँ ऊ धारो चाहिँ अलिकति यता बढायो, नत्र त त्यहाँ खोल्दो थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिकति हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरलाई?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ। कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्बत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहानौको कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङस्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको 7 धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल 7 धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा 7 धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि 7 धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, सातधारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहानौको कुस्ले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहादसको प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्।
दुई मध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लवशेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गे धाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.